सरकारको नीति तथा कार्यक्रमको विषयलाई लिएर सत्तारूढ दलका एक नेता सरकारमाथि विभिन्न टिप्पणी गर्दै आलोचना गरेका छन्। राष्ट्रिय जनता पार्टीका नेता तथा प्रदेश नम्बर 2 का मन्त्री लक्ष्मणलाल कर्णले सरकारको नीति तथा कार्यक्रम अपुरो रहेको भन्दै टिप्पणी गर्दै आलोचना गरेका हुन्। तराई मधेसको भावना अनुसार संविधान संशोधनको कुरा नीति तथा कार्यक्रममा समावेश नभएकाले अपुरो रहेको उनको दावी छ। यतिका विषयहरू समेटिएको नीति तथा कार्यक्रममा मधेसको म पनि परेको छैन, यसको गति के होला, कर्णले भने। नीति तथा कार्यक्रममा भन्नलाई केही पनि कुरा नछाडिएको भन्दै उनले बोलाइ र गराइमा फरकपन देखिन सक्ने आफूलाई लागेको बताएका छन्। संविधान संशोधन आफूहरूको पहिलो माग भएको तर सरकारले व्यवस्था गरेको हो वा के गरेको भन्ने बुझ्न नसकिएको उनले बताए। संविधान संशोधनको विषय नीति तथा कार्यक्रममा उल्लेख हुनुपर्ने थियो तर त्यसलाई संशोधन नगरिनु दुखद कुरा हो भन्दै उनले सरकारको आलोचना समेत गरेका छन्।